भयो। अब गाईको सबैतिर मार्जन गर्ने, अब मार्जन गर्ने सिङ सबैतिर मार्जन गर्ने भनेको यसरी कि त्यहाँको
पूजा गर्ने। हजुर।
पछाडि आपो आपो निष्ठा भयो भव
ल गाईको सिङ, गाईका गोडाहरूमा, गाईको पुच्छरहरूमा सबैमा पूजा गरिदिनुहोस्। हे गौमाता।
ल अब तिनवटा कुशका टुक्रा समात्नुहोस् त।
हजुर।
अनि गोत्र थाहा हरिम तस तस विष्णु विष्णु देश हजुर समात्ने यसरी त्यो रङलाई समात्नु पाइन्न है, यसरी मुनि राख्ने यसरी छुने।
तिनवटा पुत्र समातौँ, यहाँ राखौँ। यसरी यहाँ छ।
हरिम तस तस विष्णु विष्णु देश र के गोत्र हजुरको कौडिन्य गोत्रेस्य आफ्नो नाम के हजुरको देवप्रसाद शर्मा जनानी कायिक वाचिक मानसिक सांसारिक सांसारिक आसन भोज्य भोज्य काम्य चक्य यो निषेध दोष आहार पर कर्म काम रजत चन्द्रै देवताम्र सुन्दर माण्डव्य गोत्रस्य मणि प्रसाद शर्मा ब्राह्मण तुभ्यं प्राचीन गोत्र तुभ्यं श्रम दते।
कौडिन्यको देवप्रसाद
ल त्यो छोडिदिनु, कुशको टुक्रा त्यहीँ छोडिदिनु।
जो हजुर
ल फेरि फुलले नमस्कार गर्नुहोस् है गाईलाई।
हजुर।
कपिले ओम कपिले सर्वदेवना पूजा शिरोहिणी तीर्थ देव मय देव तस्मित शान्ति प्रचक्र ओम गावमे अग्र सन्तो गावमे समतिष्ठत गावमे हृदय सन्तो गावमे हृदय सम या लक्ष्मी सर्वभूतम या च देवी पतित धनु रूपेण या देवी सर्व पाप पपे होतु। थोरै पैसा थपिदिनुहोस् है जानु प्रतिष्ठा। ल ओम षोडश धर्म स्वा षोडश सूर्य स्वा ज्योति स्वा षोडश सूर्य। अब त्यो कुन ब्राह्मणलाई दिने ब्राह्मणको सङ्कल्पमा हो। फेरि त्यो फेरि चन्द्रवैत भनेको गाईलाई प्रदक्षिण गर्नुहोस् भनेको घुम्ने है।
गाईलाई घुम्ने, गाईले यसरी
हजुर अब हातले यसरी घुमाइदिए गरिदिनु ओम तर गाईलाई घुम्ने भने गाईलाई घुम्ने, अब हामीले हातले यसरी गर्नु पर्यो।
हामी घुम्ने हो क्या
हजुरले पैसा ल्याउनु बिर्सिनु भयो र साथीको।
ल्याएको त्यहाँ अरू पनि हो भने
ए
माण्डव्य गोत्रस्य मणि शर्मा प्रणामे तुभ्यं मम सम्प्रदते भनेको माण्डव्य गोत्र गरेको मणि शर्मा गरेको बाहुनलाई दिन्छु भनेर सम्झिनुहोस् है।
कसो अरे गुरु यो राम्रो छ।
माण्डव्य गोत्र भनेको म चाहिँ माण्डव्य गोत्रको होइन, मेरो नाम मणि शर्मा ब्राह्मणलाई दिन्छु भनेर सोच्यो।
माण्डव्य गोत्र माण्डव्य गोत्रको मणि शर्माको ब्राह्मणलाई दिइदिन्छु।
फेरि जल घुमाइदिनुहोस् गाईलाई। यानी कानी चपानी जन्म तानी सर्वाणी पदे पदे। ल
ल यो त्यहाँ यो यो मेरो त
ल अब गाईलाई अलि पर सारिदिनुहोस् त।
ए यहाँ धनबहादुरले
ल गाईलाई अलि पर सारिदिनुहोस् त, थोरै पर थोरै।
गाईलाई तपाईँतिर सारौँ होइन, मतिर सारौँ कि हजुरतिर?
अब मतिर सारिदिनुहोस्, अलि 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 पर ठाउँ
हजुरलाई दिने होइन अब त।
मलाई दियो भने
स्थान परिवर्तन गर्ने भन्छ थोरै
ए
अस्ति सोध्नु भनेको नानीलाई
थोरै सर्काइदिनु हो। ल
ल
के त्यो बजारमा भर्खर सोधेको क्या,
अब फेरि जल घुमाइदिनुहोस्।
जल घुमाऊँ।
मनमा लगाइराखेको कुरा क्या।
यानी कानी चपानी तरन्ता कृत्यका तानी सर्वाणी पक्षन्त पदे पदे। ल फेरि फुल हातमा लिएर नमस्कार गर्नुहोस्। नमस्ते नमस्ते कपिले देवी सर्वन्ताले दिनदाय ददामी प्रसन्न ओ भव सर्वदा।
कढाइ त ल्याएकै थिएँ उता कुनामा राखेको थिएँ मैले।
ल अब भयो फुल चढाइदिनु। अब त्यो गाई चाहिँ मतिर दिनुहोस् त। ओम कोदात कस्मात अदातो कामो दात परिणाम तते। ल
म त यहाँ टिचर लागेको थिएँ, कहाँ
ओम देव शान्ति पृथ्वी शान्ति राप शान्ति औषधय शान्ति वनस्पतय शान्ति सर्व शान्ति देव शान्ति सर्व शान्ति सुशान्तिर्भवतु।
ब्यागभित्र छ।
कसो गुरु यहाँ छेपिदिनु
हजुर,
ओम देव शान्ति पृथ्वी शान्ति राप शान्ति औषधय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति परम शान्ति शान्ति।
अलिकति पैसालाई यसो साइडमा राखिदिनुहोस्।
ओम देव शान्ति पृथ्वी शान्ति राप शान्ति औषधय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति परम शान्ति शान्ति शान्ति।
मोबाइल कहाँ ल्याउनु त? म भित्रबाट खोलेर दिन्छु, त्यहाँबाट गर।
कहाँबाट गुरु बसेको लाखी छ है, दुइटै आउने अरे।
ऊ त्यहाँबाट अगाडि गर। ल,
ल त्यो डाँडो घुमेर जाऊ त है पखाइ।
अलिकति अप्ठ्यारो भयो, कोही मान्छे छैन।
यो सबै जग्गेमा चाहिँ तपाईँहरू अहिले राखिदिएर त्यहाँ पछि त्यहीँ द्रव्य छुन पर्ला, घरिघरि उठ्न झ्याउ भयो पैसा कि घरिघरि उठ्न झ्याउ भयो,
हजुर ए हुन्छ हुन्छ, ओ ल ल हजुरलाई जसरी अनुकूल हुन्छ त्यहाँ है।
अनि त्यही सम्झेसी हुन्छ नि होइन।
हुन्छ हुन्छ ल
ल त्यसो बरु त्यहाँ राख,
कहाँ राख्नु?
यहाँ सबै हो त्यहाँ, हो त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख, घरिघरि उठ्न झ्याउ भयो,
कलशमा
ल
उतापट्टि जाऊ।
अझ ल्याउनु, दुईवटा ल्याउनु,
ल उहाँले राखिदिनुहुन्छ, हजुरले पूजा गरेर अब जाने है। अब चार
एउटा ल्याउनु हजुर।
वेदको पूजा गर्नुहोस् त।
यहाँ फोन आएको छ।
आउनु ढङ्ग भयो कि के हो?
ल ऊ त्यो
हेलो
यहाँ त दुईवटा राख्नु
हजुर,
त्यहाँ उसमा दुईवटा राखेको छु मैले, गणेश भगवान्मा र उसमा राखेको छु दियोमा।
राख्नु रहेछ।
ए ल ल अब के ल ए ल अरे
दियोको फेदमा यो एउटा सिक्का पनि राख,
कहाँ?
यहाँ आएर खान्छ
दियोको त्यो दियो भएको
ल
ए दियोमा त पहिल्यै राख्नु पर्ने हो नि।
राखेको छु राख्नलाई, त्यो अहिले फेरि त्यहाँनिर राख।
ल ल ल
कहाँ हो र? मैले त हजुरको मोबाइलमा क्यामेरै भेटेन।
क्यामेरा
भेटाएँ ल
ल बर्मा विष्णु महेश्वरको ट्याक्कै त्यहाँ हेर्ने, बर्मा विष्णु महेश्वरको पूजा गर्ने बर्मा विष्णु बिचमा महेश्वर, त्यो थाहा नपुगेर म भनेको।
ल के गर्नु पर्ने बर्मा उहाँ, यता विष्णु, यहाँ महेश्वर। ल ब्रह्मा विष्णु महेश्वर, पहिला के को पूजा गरौँ?
ल अब बर्मालाई पूजा गर्नुहोस् त।
ल बर्मालाई जौती लसेर सबै यही प्रक्रियाले।
त्यहाँ भएको सबैले है।
ल ल ल सुरु पूजा मन्त्र।
सन्नु देवी स्यापो बन्धु पितै सर्वे रवि सर्वन्तु न शीर्षति लक्ष्मी चौपति बहुरात्र पासिन्द चेतन सर्वलोकम रज दुरा दुरा खाम च निष्ठपुष्टि
हामीले बेल्जियमको लुबेनको पाना रामालाङमा हामीले
शीर्षति लक्ष्मी चौपति बहुरात्र पासिन्द पाद्यो पाद्यम समर्पण मुख्य आत्मनिम त्यहाँ अर्घ त्यहाँ मधुपर्क के छ मैले भन्दैन
हिजो चैते दसैँ आया रामनवमीको हामीले पूजा गर्दैछौँ
अर्को मधुपर्क चढाम।
हस्त सबै चढाइदिने है।
हिन्दू धर्म अनुसार।
ल
आत्मनियम सर्वान् सर्वान् सर्व वस्त्र वस्त्र इदम अनुलेपन यतानि अक्षतानि समर्पणे यतानि पुष्पाणि द्रव्यम समर्पयामि धूपम आग्रयं नैवेद्यं निवेदयामि।
अहिले पूजा सिद्धिएपछि हाम्रो भजन कीर्तन सुरु हुन्छ।
ल सब चढाए द्रव्य उहीँ राखिया अब वस्त्र ध्वजा होइन,
सबै भयो, चढाइनु भयो द्रव्यम। अब वस्त्र चढाइदिनुहोस् त, वस्त्र ध्वजा
यहाँ उभिन्छ यता फर्के,
ध्वजा यति रहेछ नि, कसो गर्ने यो?
हो। ल त एउटा ट्याक्क राखिदिनुहोस्।
यता फर्के।
ओ उहाँले दिनु, उहाँले राख्नु एउटा
यो त्यहाँ चढाउ, त्यहाँ चढाउ ओ त्यही थानमा हो।
उहाँ पनि हाम्रो छोरी हुनुहुन्छ।
होइन होइन यतै बेत
ए भिडियो पो गराउनु रहेछ, म त
हजुर
यसमा
होटेलमा लानु रहेछ भनेर।
ओ यता बर्मा त्यहाँ होइन बिचमा बिचमा हो बर्मा होइन होइन बेत छुट्टै भयो।
यो बिचमा हो, बिचमा बर्मा हो, बर्मा
बर्मा विष्णु महेश्वर
यहाँ
अहिले हामीले पूजा गरेको कसको?
बर्मा ए यहाँ कि यता त्यहाँ गणेशको हातमा के त्यहाँ थाम नगर के
बर्मा भनेको उहाँ होइन र, पर्ने यहाँ यहाँ गणेशका हाँडा। ल हो यहाँ यहाँ यसमा यसमा चढाउ पहाड बिस्तारै।
हो त्यहाँ तिनवटा कलश छैन
उल्टो हात
नाच्यो न
नजतै।
तिनवटा छन्।
ऊ खस्यो।
बर्मा विष्णु महेश्वर बुझ्नुभयो?
एउटा त छडा त म आउँछु, छडा
बर्मा विष्णु, बिचको विष्णु, ए
छडा त
यहाँ बर्मा
बर्मा,
म
विष्णु महेश्वर,
ए बिचको बर्मा हो,
यहाँ बर्मा, यहाँ
यहाँ बर्मा
त्यहाँ बर्मा,
बर्मा विष्णु महेश्वर हो। ल त्यहाँ चढाउनु पर्छ है।
उता छेउको विष्णु, यता महेश्वर।
ल
नारायणम
बर्मा विष्णु महेश्वर तिनटैमा चलाउनु पर्ने होइन?
ल
ब्रह्मा विष्णु महेश
हजुर हजुर पहिला बर्माको पूजा गरेको, बर्मा विष्णु महेश्वर।
ए सुरु
ल बर्मा नमः भन्ने हात जोड्नुहोस्।
नारायण
बिर्सिनु कि बाबुले त डबल नारायण गर्नु।
ओम
ल बर्मा अब विष्णुलाई पूजा गर्नुहोस् है। सन्देव पितै सर्व सर्वन्तो न शीर्षति लक्ष्मी चपते बहुरात्र
विष्णुलाई अब
ओम विष्णु विष्णु
पासिन लोकमै खानम सनुदेवी सर्वन्तु न। ल अब पादे पाद्यम समय हस्ते अर्घ्यम समय मुख्य आचमनीय समय सर्वाङ्ग स्नानीयम समय इदम वस्त्र उपवस्त्रम समय इदम अनुलेपम समय यतानि अक्षतन समर्पयामि यतानि पुष्पाणि समय द्रव्यम दक्षिणा समय धूपम आग्रयामि नैवेद्यम निवेदयामि।
विष्णु विष्णु
विष्णुवे नमः।
विष्णुवे नमः।
अब महेश्वर
विष्णु विष्णु भगवान्लाई लौ त यो त्यहाँ ध्वजा राख त। हो त्यो थानमा हो त्यहाँ ठ्याक्क बस बस बस। जय विष्णु विष्णुवे नमः। ल भन्नुहोस्
महेश्वर अब ल शनि देव अब त त्यहाँ करमपात्रको जल चढाइनु पर्छ।
अब महेश्वरको पूजा। ल पछाडि बिस्तारै
शनि देव आपो भवन्ति पितै सर्वे त्यही त करमपात्रकैले पूजा गर्नु नि।
कर्पत्र जल
आपो भवन्ति पिता सर्व
महेश्वर होइन, महेश्वर आयो। ओम महेश्वर भगवान जय विष्णु महेश्वर भगवान जय महेश्वर भगवान।
शीर्षति लक्ष्मी चौपत्य बहुरात्रि पासिन क्षेत्र फुल चढाइदिनु है शीर्षति भनेपछि
ल
अत्यन्तमेव दन्त शनि देवी आपो भवन्ति पितै सर्वे सर्वन्तु न।
सुख भइदिनुहोस्, खुसी भइदिनुहोस्, जे सकिएको छ जे जाने सबै पूजा जय महेश्वर।
तुलसी समुदाय निर्वृतः। ल ल अब पाद्य पाद्यम समर्पयामि हस्ते अर्घ्यम मुखे आत्मनि सर्वाङ्गे स्नान वस्त्र इदम अनुलेपम एतानि अक्षत समर्पयामि।
नमस्कार सबैजनालाई। ल पूजा सुरु भएको छ, सबैजना आइदिनु होला। तुरुन्तै हाम्रो कार्यक्रम चाहिँ सुरु भएको छ, पूजा आजा चलेको छ र अब सबैजना जम्मा भएर भजन कीर्तन
वस्त्र छैन भने यहाँ ल्याउनुहोस्
वस्त्र ल्याऊ।
सबै कुरो।
है। सर्वाङ्गे सर्वाङ्गे पुष्पाञ्जलि द्रव्यम समर्पयामि। ल महेश्वराय नमः भनेर हालिदिनुहोस्।
महेश्वराय नमः। पहेँलै वस्त्र पोतिराख्नु।
ल अब अलिकति अहिले चाहिँ दुना थोरै फल काटेर ल्याउनुहोस् है।
ल ल थोरै ल्याऊ, यहाँ चढाउँदाखेरि राख्ने ठाउँ
बर्मा विष्णु महेश्वरलाई फुल थोरै त्यो प्रसाद जति एक थाहा कलेक्सन गर्नु है लास्टमा अहिलेदेखिका।
हो।
अनि त्यो
एउटा प्लास्टिक छ, चोखो प्लास्टिक ल्याउ त, त्यहाँ खनाउनै पर्यो।
होइन थाली छ नि त ठुलै त उयो त्यहाँ त कता देख्ने
ए ल्याऊ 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 ल्याऊ, बिस्तारै ल्याऊ, ल न त्यो बिस्तारै ल्याऊ।
यहाँ छ नि ऊ। म यहाँ त यो ठाउँ त
म उठ्छु। ल
ल्याउनु ल्याएको त सेलहरू पनि चढाइदिने है, सेलहरू रोटी प्रसाद लगाइदिने एकछिन त राखिदिनुहुन्छ त्यो प्रत्येक कलशहरूमा।
ल ल
ल ल शङ्ख बजाइदिनु बोलाइदिनुहोस् त।
ल आउनु, शङ्ख फुक्न आउनुहोस् त।
अब
प्रसादीहरू यहाँ छ है।
शङ्ख फुक्न मान्छेलाई बोलाउ त। ल
दाइलाई यहीँ एकजनालाई भित्र राख्नु।
खोइ शङ्खको कहाँ राखिएर
शङ्ख त्यहीँ छ राखिदिनु, म घन्टी पनि
घन्टी हजुरसँग हुनुहुन्छ? म धुपबत्ती गरौँ।
धुपबत्ती गर्ने। ल अन्त यता सोद्धा भएन।
हजुर घन्टा।
यति दिइदियो।
ल
ल
ल ल सुरु गर्छ। ल बजाउँ त, शङ्ख बजाउँ, शङ्ख बजाउँ त।
ल अब धुप हाल्नुहोस्।
जय हर हर महादेव ब्रह्मा विष्णु महेश्वर भगवानको जय हो।
बाहु राजेन्द्र
नैवेद्यम समर्पयामि। भगवानको पूजा गर्दै जय विष्णु महेश्वर भगवानको जय होस्।
ल ल
अब भगवानको प्रसादलाई चाहिँ
अब
तुलसी चढाउँ होइन,
तुलसी चढाएर जल घुमाइदिनुहोस्। काइन बाचा भन्ने क्षेत्री।
धन्यवाद हुन्छ।
ल
यता फर्किनु त्यति गुवाला बढाइदिन्छु ल।
गोविन्दम परमेश्वर परमेश्वर नारायण भगवान श्रीमन नारायण नाथ नारायण वासुदेव।
ल
ल अब यो चढाएको चाहिँ एकै ठाउँमा हामी यहाँ राख्ने ठाउँ कम हुन्छ के हुन्छ?
यो प्रसादहरू एउटा चरेसको थाला ट्याक ट्याक राखिदिनुहुन्छ।
प्रसादहरू सबै एउटा
यो पछि बाँड्न नि हुने भयो होइन।
चरेसको थाली छ नि त।
यो चढाइयो, अब यो चढेको चाहिँ यता राख्छु कि यहाँ अब पछि सबैले
हुन्छ हुन्छ।
चढेको प्रसाद
चढाउँला, यहाँ ठाउँै नहुने भयो कि नत्र भने। ल
ल भाइ यो यता चढाइदिनु।
ल
ल गुरुजी ल गएर
ल ल अब वेदमा जानुहोस्।
हजुर
अब वेदमा
त्यो पूजा कति
वेदमा चार वेद।
चार वेदमा जानुहोस्।
ल चार वेद भनेपछि कहाँ
कति कति टाइम लाग्छ?
ठ्याक्क लिङ्गको वेद पनि यो यहाँ त्यहाँ त्यहाँ यहाँ
तपाईँले मगाएको यो
यहाँ
ठ्याक्कै चार वेद।
टेम्पोबाट आएको हो?
गर्नुहोस्, यहाँ गल्ती भयो भने चाहिँ एउटा वेदकोमा चाहिँ ऊ रहेछ,
मतलब कति
ल हुन्छ हुन्छ त ठ्याक्कै सारिदिनुहोस्, त्यस्तो भयो भने पछि लाग्ने।
यसलाई उतापट्टि राख्छु म है।
बत्ती
यो वेदको हो, वेदकोलाई उता सारिदिन्छु क्या, के भन्नुहुन्छ?
हुन्छ हुन्छ।
कति टाइम लाग्छ यो पूजा?
यो वेदलाई माने कि मैले अब
ठिकै छ, भर्खरै सुरु भयो।
हस् हुन्छ त्यहाँ
ढिलो भयो नि, 12 बजे
खास चाहिँ कुरो ऐ थोरै फरक परेछ। यहाँ एउटा वेद, दुईटा वेद, तिनवटा वेद, चार वेद होइन।
चार वेद
11 जना।
ए हजुर, ठिकै हो, ठिकै
हाम्रो पूजा त सक्दैन तर भजन व्यवस्था कसरी
ल ल ल चार वेदमा जाऊँ।
अलिकति ल ल
ल पहिला कुन वेदबाट सुरु हुन्छ?
थुप्रै काम गरेर हुन्छ। हामी भजन चाहिँ
सामवेदबाट
सामवेद त्यहीँ हुन्छ होइन।
गाउँदै गर्ने, सुरु गर्ने हो।
ल ओम सामवेदाय नमः।
अङ्कल अब आजलाई फोटो भयो नि, फोटो भयो नि अब।
आजलाई भयो यत्तिकै यत्तिकै ठिकै, नराम्रो भएन। अब फोटा यस्ता ल्याएर
यहाँ भजन राम भगवानको भजन बजाइदिनु पर्यो म्युजिक।
ए केमा मोबाइलमा?
मोबाइलबाट त स्पिकरमा क्या अन गरेर।
ए
ए ल
ब्लुटुथले काम गर्छ?
अङ्कललाई थाहा छ, त्यो सोचेर त्यति गरौँ। यहाँ नै त चिसो त रहन्छ।
ल
ल हजुरको मोबाइल यहीँ छ, यहीँ राख्नु, म गएँ है दाइ।
यहाँ त बत्ती बाल्न पनि पाइयो, ठिकै भयो नि।
ल
के चाहियो भने बोलाउनु है।
यजुर्वेदबाट सुरु है।
ल यजुर्वेद उहाँ।
यजुर्वेद अन्त तिले त्यो त्यहाँ कनपात्रको जल चढाउनु।
ल
सर्वे रवि सर्वन्तु न शीर्ष लक्ष्मी चपने बहुराते पासे नक्षत्र रूपमै खानु सर्वलोकमै मै खाणम।
ल अब जौतिल अक्षता होइन,
गन्धद्वारा सबै गन्धद्वारा द्वारा खान्छ निष्टपुष्ट करे सर्वभूतानं पाद्योपवै सेव्यम।
ताले हेरेर पूजा गरेको छु।
राम भजन
ओम विजया ऋग्वेदाय नमः।
विजय ऋग्वेदाय नमो नमः।
ल अब पाद
जौतिल फुल अक्षता सबैले पूजा गर्ने हो।
घरकै सानसानो जानै पर्ने नि,
हजुर पादे पादे मुखे आत्मनिर्भर सर्वाङ्गी
यो अर्घहरू चढाउने कि होइन?
यही कुरोले
ल
यो पूजा गर्ने सबै
समर्पण हुन्छ,
ए हस् ल
चढाउने है मैले भने।
जानै पनि एकातिर
सर्वाङ्गी वस्त्र इदम अनुर्घ्य एतानि पुष्पाणि अक्षतानि समय एतानि पुष्पाणि द्रव्यं श्रमं धूपम आग्रह नैवेद्यं निमेयामि। ल ल अब वस्त्र राख्नु
ल सबैले ल अब वस्त्र
ठिक छ, पुगेन। यो के पवित्र जनै पनि चढाइदिनुहोस् है,
त्यसमा चाहिँ
सबैमा चढाउने हो। अब तपाईँ छ भने छ, जनै छ भने ल हुन्छ।
अब जनै सनै चाहिँ फुलले मान्न पर्ने भयो क्या गुरु। अब कुरो बुझ्नुभयो?
ल त्यो भजनका सामग्री पनि लैन भयो, अहिले लैन भयो, हार्मोनियममा त्यहाँ रहेछ नि, त्यो उता लग्यो भने त प्रोग्राम त हुन्छ।
अब भजनका सामग्री लगेर धुमधाम सुरु गराउनुहोस्। अब फुल चढाइयो, द्रव्य वस्त्र सबै फुलबाट है।
अब ल अब ल भइसक्यो।
पैसा राखिया
ल अब जानुहोस्। अब पूर्व पश्चिम पूर्व पश्चिम
यो पूर्वको भयो, पश्चिमको यहाँ हुनुहुन्छ।
ल ल पश्चिमको तर्फ जानुहोस् है। अब पूर्व पूर्व पश्चिम पूर्व पश्चिम पश्चिम यहाँ भयो, पश्चिम यहाँ पश्चिम यहाँ है।
पूर्व पश्चिम, पूर्व पश्चिम यहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ ल
ऋग्वेद अब यजुर्वेदमा है।
ल
ओम शनिदेव पृष्ठापो भवन्ति पिते सर्वे रवि सर्वन्ति शिक्षति लक्ष्मी चपति बहुत राति पाछे नक्षत्र रूपमै खान सर्वलोकमयी मै खानम। पादे पाद्यम समर्पणे हस्ते अर्घ्यम मुखे आत्मनि सर्वाङ्गे सर्वाङ्गे वस्त्र वस्त्रम इदम अनुर्घ्य एतानि वस्त्र अक्षतानि एतानि पुष्पाणि द्रव्यं दक्षिण समर्पयामि धूपं अर्घ्यं नैवेद्यं निवेदयामि। विजय सहित ऋग्वेदाय नमः।
समस्त जनै फुल वस्त्र सबै समर्पित।
साम यजुर्वेदाय नमः। सामवेदाय सुशीला सहितै सामवेदाय है। पश्चिम सुशीला सहित सामवेदाय
सुशील सहित सामवेदाय नमो नमः।
पश्चिम। अब दक्षिण है, दक्षिण
दक्षिण पूर्व पश्चिम उत्तर त्यहाँ भयो, दक्षिण यहाँ भयो।
दक्षिण भनेको दाहिनेतिर पऱ्यो है।
पूर्व पश्चिम उत्तर दक्षिण।
दक्षिण
वेदको नाम के हो यहाँ?
अब यजुर्वेदाय नमः।
हजुर।
राम जति पियारा कोही पनि छैनन्।
त्यस्तो गर्नुपर्छ
राम जति पियारा कोही पनि छैनन्।
कति राम्रो, कति राम्रो।
बाहिर त एउटै हातमा गर्नुपर्छ उहाँ त होटलमा।
भेटाउने गाह्रो, भेटाउने गाह्रो हो, टाढा हुन।
यो चाहिँ बाबु दिनु है।
नजिक भेट्न गाह्रो हो, टाढा हुन।
5 मिनटको बाटो पनि थिएन होला त्यहाँ त, 5 मिनटको बाटो पनि थिएन नि, त्यही परेर बाटो त थियो।
उहाँले के भजन
हजुर। ल।
यहाँ पञ्चमी
पानी पानी फेरि सन्चै हुनुहुन्छ।
यो नानीलाई खुवाइदिन पर्ने
नानी हो, उहाँले भन्नुभयो हरे राम हरे कृष्ण गाउनु है। म हिजो त्यो ट्याक्कै गाएको थिएँ, नआएदेखि मेरो भाइ राम भन्थ्यो हरे राम।
तपाईँ खाइहाल।
हरे राम हरे राम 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 उहाँले भन्नुभयो त्यही त हो नि।
हरे राम हरे राम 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 हरे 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 कृष्ण कृष्ण कृष्ण।
गोरेको भएन।
लामो भयो
निकाल्नु।
पुरानो भयो, नगर्ने पुरानो।
त्यही भएर प्रसादलाई उहाँ घाँटीबाट तल झार्नुहुन्न के।
पञ्चामृत
मैले नि लेखेँ नै लौ पञ्चामृत खानु हुन्छ त्यसै पहिले मनाबाउ समातेर
यो पनि होइन,
जे पाइन्छ त्यही लुडाउने।
खै दिपक, मैले पनि यो उहाँले लिनुहुन्न मुखमा आउँछ छैन।
आउँदैन आउँदैन भन्न आउँछ।
भन्नु सबैले भन्नुपर्छ है।
हरि हरि
ल क्यामेरा लाइभ छ है, यो क्यामेरा लाइभ छ।
नारायण कसरी भन्नु त सिधै म आयो
प्यार त यही थियो नि, बिर्सेछ।
आवाज यहाँ सुन्नुपर्ने पाइएन, आवाज सुन्ने।
रामलाई अघि लाम, रामलाई अघि लाम, पछि पछि हामी जाम, रामलाई अघि।
होइन, यसो भन्नु, रामलाई अघि लाम्ला मै जाम्ला भनौँ ल।
ल भन्नु त
नारायण नारायण नारायण
हरि रामलाई भन्नु त अहिले।
म भन्छु त्यही यही भाषा। ए रामलाई अघि लाम्ला, रामको पछि म जाम्ला, रामलाई अघि लाम्ला, रामको पछि।
हो, त्यही हो क्या।
भएन। भएन नारायण। जय श्री मुक्तिनाथ। जय श्री मुक्तिनाथ। ए तिम्रै तिर्सनामा भुलो लोक संसार, भुलो लोक संसार। भगवानको तिर्सनामा, तिम्रै तिर्सना, भुलो लोक संसार, रामकै तिर्सनामा आमा भुलो लोक संसार, भुलो लोक।
रामकै बिर्सनामा भन न त, रामकै बिर्सना।
हेर्ने यहाँ। सिक्किमबाट तपाईँले म मात्रै हैरान गर्छु कि
हजुर अलि अगाडि आइदिन्छु नि, हिँड्ने बाटो।
पालो सिक्किमबाट गएर पालो दिनलाई धेरै पछाडि भयो, भाँचिन्छ कि भाँचिन्छ अनि उहाँ भित्र
टेकेन। बाहिर
ल जिउ सबै जिउ उठाएर झिकेर आउनु।
एकचोटि सुन्न पर्छ बाहिर।
ढिलो।
धर्मको जय, श्री भक्तजनहरूको।
रामको पैतालामा
नारायण। हरि हरि पनि जम्माले भन्नुपर्छ।
ओहो बगादा नमस्कार।
बाबु आउनु न, भन्नुहुन्छ।
नारायण भाइ ल यता यो भयो यो गाउन चाहिँ
यहाँ भन्नुहुन्छ।
नमस्ते बाबु।
यता बसौँ कि अब त अब धेरै
एउटा बाजु दिनु पर्छ क्या यिनलाई त, एउटा बाजु।
बाहिर आफू आउनु भएको थियो नि त्यो
एउटा
लगाइदिउँ बरु।
दिउँसोमा नि त्यस्तो हुन्छ र?
हो त नि, मान्छे
अनि पुलिस आएर के हुन्छ त? दिउँसोमा पनि गर्न पाइन्न हुन्छ।
हल्ला कम बगर भन्नु।
नारायण। थोरै पानी खाऊँ न, हाल्ने म त खान्छु गयो अहिले एउटा खराब।
तपाईँले गाउँ
राम हरि राम।
यो रङको हान्नु त के त अहिले मजाले।
ल अङ्कल।
तपाईँको ताल आउँछ, मेरो ताल आउँदैन, कस्तो भएको थियो?
राम्रो छ।
आएको थियो।
ल छिटो गर्नु, छिटो।
अरू दिदी।
घुम्नु कि आँडा पख्नु। ल पख्नु।
श्रीमन्नारायण
बस्या भए हुन्थ्यो।
सातपछि
जय नारायण भगवान लक्ष्मी
म त अघि एकचोटि
ल ल अब जय जय।
नारायण
अझ एक फन्के जानु बाबु, अझ एक फन्के
भगवान्ले नेपालमा नबार्नु बार्नु पऱ्यो।
अगरबत्ती यस्तो जलाउने
धेरै भएको नेपालकै हो।
नमो भएन।
भयो।
ल अब जय जयकार है।
नौ भयो नि।
अब आएको फुल सबै चढाइदिने है, फुलहरू सबै अब गयो नि।
ल
अब ल जय जयकार।
ल
ल ल है, ल है,
सबै बहन गरौँ, बहन गरौँ
फुल चढाउने।
अब जय जयकार
हातमा समातेको फुल भयो चढाउनु भन्ने कुरो होला।
ल भजन सुरु गर्नु राम भगवानको।
है।
म त काप्चेमा बजाउँदिनँ के,
हो।
ल छोरी बसे
म पानी पिउँछु बुवा बाहिर।
ओ ल है, जय जयकार है। अब
ल जय जयकार है।
पानी अर्को बोतल
फुल चढाउँ होइन मैले।
पर्खिनु है।
जय जय भन्ने के।
आन्टी यसो
ल ल ल भन्नुहोस्, म फुल चढाउँछु।
ल आउनुहोस्
ओम श्री गणा ओ उमा महेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, विष्णुदेव भगवानको।
जय जय जय।
एकदम ढिलो।
ए रामलाई पनि बास, रामलाई पनि
बोल
उता राख्नु अङ्कल, यता राख्नु, यहाँ राख्नु।
बास।
नारायण
राम
अब
हरे राम हरे हरे।
तपाईँले त्यो गरेर यस्तो तान्नु हुन्छ कि
यो छैन पनि भएन कि?
सामने ट्याक्क मिलाइदिनु मिल्यो भने हेर्नु।
ए हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण।
तपाईँले।
भगवानको
श्री रामचन्द्र की
जय।
आज राम भजन हो।
सबै निकाल्दा त मलाई यति टिका लगाउनु त
टिका अहिले बेला भयो।
कान्छी बन्द गर्दै बन्द गर्दै अनि फेरि नयाँ स्टार्ट रेकर्ड बन्द गर्दै
घुमाएर गर म त गेम खेलेको पनि भनेको थिएँ, सिधा
बन्द गर फेरि सुरु गर न नि।
घुमाएर खिच।
लामो पनि खोइ मैले
सबैजनाको खिच्नुपर्छ।
आँटाको पुग्योस्।
सबैको
केही भएको छैन अब पनि।
ए नारायण श्रीमन्नारायण।
त्यसो
शङ्ख फुकाउनु त अङ्कल।
म आउँदिनँ।
भयो
नारायण।
राम भगवानको भजन गाउनु त आरती हुँदैछ।
राम भगवान हरे राम हरे कृष्ण।
रामको आराधना सूची निकाल्नु पर्यो।
ल अब सीतामय पतये नमः। ल फुल सबै चढाइदिनुहोस्।
ल सबजना फुल चढाउन आउनु।
ल साथै छैन एउटा दिनु, एउटा तपाईँले दिनुहोस् न, त्यहाँ दिनुहोस्, ट्याक्क त्यहाँ चढाइदिनु।
म त गएँ।
यो दुना सबैको फुल माग्नुहोस् त,
फुल चढिसक्यो
ल्याउनुहोस् यो दुना सबैको फुल ल्याउनुहोस् त।
नानी फुल। नारायण।
पानी लाग्छ है फेरि।
ए कोटी नमस्कार, कोटी नमस्कार,
रामचन्द्र।
33 कोटी देवतालाई कोटी नमस्कार। पहिले शङ्ख पुग्यो, पहिले शङ्ख बजाएर खिच्ने हो कि
अब धुप दिनु के चार।
चार भेटको होइन,
ल
ल शङ्ख बजाइदिनु।
घन्टी बज्नु पऱ्यो नि।
ल
बस्नु है एकैछिन है, एकैछिन।
ल एकैछिन है। हरि
चार वेदाय नमः, चार वेदलाई धूपम नैवेद्यम समस्त कुराहरू गरिएको छ।
अब धुप हाल्नु। हरि ओम। अनि देख्नुभएपछि त्यो अगरबत्ती बालेको अर्को बत्ती दिनुभएको थियो, अगरबत्ती बालेको अर्को दीप दिनुभएको थियो,
ओम नमः शिवाय, ओम नमो नारायण हरि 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 हरि।
बत्ती दिनुभएको थिएन अघि, धुप बाली।
एकैछिन सबै जम्मा आउनु, सबै आउनु एकै जम्मा आउनु, अनि आफ्नो काममा जाऊँ ल।
तर पानी कति युज हुन्छ त्यही अनुसारले गर्नु।
एउटा घन्टी खोइ पूजा गर्नु खोज्छ नि
ल ल ल
ए अङ्कलको यता रहेछ।
खै पूजा ए ल ल
ल आरती लिएर आएँ मैले।
गुरुजी, यहाँ पूजा गर्नु हल्का
अलि जान्ने अङ्कलले एकजना अलि जानेको तिमीले यो
छ्याङछ्याङ चाहियो यहाँ। हजुरले
यो ताल
बजाउँछौ
त्यो नबजाउनु पर्यो, त्यो बजाउनु पर्यो।
मैले त बजाम कि क्या भजन रामको
मैले त बरु यो
होइन, त्यो होइन यस्तो पख्नु, यो बजाएपछि त्यसको होइन, तपाईँले यो बजाउनु भयो भने ताल आउँछ क्या।
हो ताल ल्याउने बजाउनु पर्यो
यो पिपी र यो एउटा
त्यो पनि चाहिन्छ कि?
यो चाहिँ।
बजाएपछि दुईटा बजाउनु।
तर माधव त योमा एउटै भए हुन्छ।
आरती घुमाइदिनु न।
एकछिन है, एकछिन
आरती घुमाइदिन्छु है, आरती घुमाइ
नै अस्ति नबजिरह थियो
फेरि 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 सुरु गर्नु
होइन क्यामेरा त्यो
भजन लगाइदिनु।
यो
बाजाहरूमा सबैमा यसो चन्दन अक्षताले पूजा गरिदिनु है।
म पूजा
के पाउनुहोस् है। ल सुरु भयो, सुरु भयो छोरी। ल मेरोमा सुरु गर्नु।
ल घन्टी ल्याउनु त दिदी।
ल मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनो हरि।
चन्द्रमा
मङ्गलै मङ्गलले बास गरोस्, पुरा पुरा आइयो, सबैको राम्रो होस्, जय होस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेव भज ओम, वासुदेव भज ओम, वासुदेव भज ओम, भज वासुदेवाय कृष्ण नाशाय गोविन्द हे नमो नमः।
ल
ए आरती, आरती, आरती
होइन, पहिला आरती अहिले हुन्छ, अहिले राम भगवान
ल म एक मिनट, वेट वेट,
आरती आरती
पहिला आरती नगाइन भजन कुरो हुन्न।
एउटा राम स्तोत्र एउटा चाहिँ भनौँ है।
ल आरती गाउनु।
पहिला आरती
आरती गाउँ। ल
आरती पछि पहिले फर्स्ट रामको चाहिँ थोरै एउटा राम भक्तको लागि एउटा श्लोक भन्छु है म।
मङ्गल चरण भनेको उहाँले भनेको आरती
श्लोक भन्नु,
ल
मङ्गल चरण सुरु गरेपछि भजन गाउँदा मङ्गल चरण त्यही हो।
मङ्गल चरण आरती भनेपछि अरू जे भने पनि गाइयो।
अनि राम भगवान्को भजन गायो
मङ्गल चरण
अनि रामको बारेमा गायो भने त
ल आरती।
पाउनुहुन्छ।
रामो रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण प्रतिहन्यते कलिमलायं
ल
मेरोमा छ।
रामाय तस्मै नमः। रामात् नास्ति परायणं परतरं रामेश दासोऽस्म्यहं रामे चित्तलय सदा भवतु मे भो राम मामोदर। हे राम, कलिका कसमल तथा मयल रामचन्द्र भगवान, हामी सबैको उद्धार गरिबक्सियोस्। आज तपाईँको जन्मोत्सव, हामी भक्त तपाईँहरूप्रति आभारी छौँ र हामी आज हजुरको आराधनामा मस्त छौँ।
ल जय श्री
जय श्री शिव पार्वती गणेशको जय, श्री सनातन धर्मको हे। साँझे जगाऊ भक्त, साँझे जगा, साँझे जगा भक्त, साँझे जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गा। देव हरिकै नाउँ भक्त जपन हरिकै नाउँ, देव हरिकै नाउँ भक्त ओम नमो नारायण हरि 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 हरि।
बत्ती तिन किन धुप बाली।
आरती भनेपछि अरू जे भने पनि पाइयो। अनि रामको बाटो हुन्छ।
रामो रामो राजमणि सदा विजयते रामं रमेशं भजे।
ल
रामेण प्रतिहन्यते कलिमलायं रामाय तस्मै नमः।
मेरो
रामात् नास्ति परायणं परतरं रामे सदा सोऽस्म्यहं। रामे चित्तलय सदा भवतु मे। भो राम मामोदर। हे राम, कलिका कसमल तथा मयल रामचन्द्र भगवान, हामी सबैको उद्धार गरिबक्स्योस्। आज तपाईँको जन्मोत्सव, हामी भक्त तपाईँहरूप्रति आभारी छौँ र हामी आज हजुरको आराधनामा मस्त छौँ।
ल जय श्री राम, जय श्री शिव पार्वती गणेशको जय, श्री सनातन धर्मको हे। साँझे जगाओ भक्त, साँझे जगाओ, साँझे जगाओ भक्त, साँझे जगाओ, आरतीको बेला भयो भक्त हरि कीर्तन गाओ। देव हरि नाउँ भक्त जपन हरि नाउँ, देव हरि नाउँ भक्त जपन
तपाईँले खानु
कफी पाउँछ।
चियाले।
मैले उहाँको घरमा चाहिँ के भन्नु
हजुर।
व्यर्थै लोभ गरिन्छ।
रामो राजमणि सदा विजयते रामं रमेशं भजे।
हो ल।
रामेण प्रतिहन्यते कलिमलायं रामाय तस्मै नमः।
मेरोमा
रामात् नास्ति परायणं परतरं रामे सदा सोऽस्म्यहं रामे चित्तलय सदा भवतु मे। भो राम मामोदर, हे राम कलिका कसमल तथा मयल रामचन्द्र भगवान, हामी सबैको उद्धार गरिबक्स्योस्। आज तपाईँको जन्मोत्सव, हामी भक्त तपाईँहरूप्रति आभारी छौँ र हामी आज हजुरको आराधनामा मस्त छौँ।
ल जय श्री राम।
जय श्री शिव पार्वती गणेशको जय, श्री सनातन धर्मको हे। साँझे जगाऊ भक्त, साँझे जगाऊ, साँझे जगाऊ भक्त, साँझे जगाऊ, आरतीको बेला भयो भक्त हरि कीर्तन गाऊ। देव हरिकै नाउँ भक्त जपन हरिकै नाउँ, देव हरिकै नाउँ भक्त जपन हरिकै नाउँ, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाउँ। हरे हरे हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाउँ। देव हरिकै नाउँ भक्त जपन हरिकै नाउँ, देव हरिकै नाउँ भक्त जपन हरिकै नाउँ, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाउँ। हरे हरे हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाउँ। जय जय दुर्गा माता कीर्तन गर्छौँ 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 जय जय दुर्गा